हेलो फ्रेन्ड्स, मेरो नाम हो भक्त थापा र तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। र म आज हजुरलाई बताउँदैछु कि यदि हजुर नेपाली कार्ड चलाउनुहुन्छ भनेपछि हजुर एकदमै इम्पोर्टेन्ट हुनेछ। यदि हजुर नेपाली कार्ड भनेको के हो भनेर थाहा छैन भने म हजुरलाई बताइदिन्छु। नेपाली कार्ड भनेको भारतदेखि हजुर नेपालमा सजिलैसँग कुनै पनि रिचार्ज गर्न सक्नुहुन्छ नेपाली कार्डको प्रयोग गरेर। यदि हजुरले थाहा पाउनु भएको छैन भने नेपाली कार्ड कसरी प्रयोग गरिन्छ र कसरी रिचार्ज गरिन्छ भनेपछि मैले नेपालमा रिचार्ज कसरी गर्ने भनेर एउटा भिडियो बनाएको छु, जुन म हजुरलाई तल डिस्क्रिप्सनमा दिइदिन्छु, हजुर त्यहाँदेखि हेर्न सक्नुहुन्छ। साथै साथ यदि चाहनुहुन्छ यसलाई रजिस्टर कसरी गर्ने भनेर थाहा पाउन भने यो भिडियोको अन्तिमसम्म हेर्दै गर्नुहोला। र सुरु गरौँ आजको भिडियो। र फ्रेन्ड्स, यदि हजुर चाहनुहुन्छ नेपाली कार्डमा रजिस्टर गर्न भनेपछि हजुरहरू हुनुपर्नेछ नेपाली कार्डको एप्लिकेसन, जुन हजुर प्ले स्टोर, गुगल प्ले स्टोरदेखि सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ, त्यहाँदेखि हजुरहरू डाउनलोड गर्न सक्नुहुन्छ। साथै साथ हजुर नेपाली कार्डको वेबसाइटमा गएर नि हजुर आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले चाहिँ यदि हजुर चाहनुहुन्छ नेपाल ई कार्डको एप डाउनलोड गर्न भनेपछि हजुरले चाहिँ जानुपर्ने हुन्छ गुगल प्ले स्टोरमा र सर्च गर्नुहोस्, त्यहाँ गएर नेपाली कार्ड भनेर हजुर सबैभन्दा टपमा हजुर देख्न सक्नुहुन्छ, जुन यस्तो खालको लोगो हजुरले सजिलैसँग त्यहाँ हेर्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गरिसकेपछि हजुरको के यस्तो खालको इन्टरफेस आउँछ, जुन म हजुरलाई स्क्रिनमा देखाइरहेको छु। र यस्तो खालको इन्टरफेस आइसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा साइडमा तिनवटा लाइन छ। हजुरले यहाँ गएर चाहिँ हजुरले चाहिँ त्यहाँ लगइन र सिङ्गअप भन्ने अप्सन छ, त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि हजुरले चाहिँ जानुपर्ने हुन्छ सिङ्गअप अप्सनमा, किनकि हजुरको पहिलेदेखि कुनै पनि आइडी थिएन भनेपछि हजुरले गर्नुपर्ने हुन्छ सिङ्गअप। सिङ्गअप गरिसकेपछि चाहिँ हजुरको यहाँ हजुरले चाहिँ आफ्नो फुल नेम हाल्नुपर्ने हुन्छ, इमेल आइडी, साथै साथै मोबाइल नम्बर जुन, अनि त्यसपछि यति गरिसकेपछि सबैभन्दा तलमा देख्न सक्नुहुन्छ, त्यहाँ टिक गरिसकेपछि हजुरले चाहिँ सजिलैसँग यहाँ यसमा रजिस्टर गर्न सक्नुहुन्छ। साथै साथ जुन इमेल आइडी हजुरले दिनुभएको छ यसमा हजुरको इमेल आइडीमा हजुरको यस नेपाली कार्डदेखि म्यासेज जान्छ, सरी मेल जान्छ। हजुरले त्यहाँ गएपछि त्यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। यदि हजुरले कन्फर्म गर्नुभयो भनेपछि हजुरको सजिलैसँग लगइन सक्सेसफुल हुन्छ। र यति गरिसकेपछि हजुरको नेपाल ई कार्डको आइडी बनिसक्छ। र फ्रेन्ड्स, हाम्रो आइडी पनि बनिहाल्यो। बनिसकेपछि अब के गर्ने भनेर चाहिँ मैले यहाँ तल डिस्क्रिप्सनमा चाहिँ हजुरलाई लिङ्क दिएको छु, त्यहाँदेखि त्यो भिडियो हेरिसकेपछि हजुर थाहा पाउन सक्नुहुन्छ त्यहाँदेखि कसरी रिचार्ज गर्ने, के के प्रोसेस हुन्छ नेपालमा रिचार्ज गर्नको लागि भनेर, केदेखि हजुर पेमेन्ट कसरी गर्ने भनेर हजुर त्यहाँदेखि हेर्न सक्नुहुन्छ। जुन टोटली मैले योभन्दा पहिला नै भिडियो बनाइसकेको छु, जुन म हजुरलाई आई बटन साथै साथ तल डिस्क्रिप्सनमा हजुरलाई दिँदैछु, त्यहाँदेखि हजुर सजिलैसँग हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै, बाँकी मिल्छ अर्को भिडियोमा नयाँ भिडियो नयाँ टपिकको साथ। तबसम्मको लागि बेस्ट अफ लक।